खिमा गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष बियास्ता मगरज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अनलाइन पत्रकार सङ्घ कास्कीका कोषाध्यक्ष अनिता घिमिरेज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्णलाई स्वागतसहित आफ्नो भनाइ राखिदिनु हुनका लागि म संसदीय पत्रकार मञ्च गण्डकीका अध्यक्ष भरत कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक उमाजी र अगाडि बस्नुभएका सम्पूर्ण उपस्थित साथीहरूलाई हार्दिक स्वागत गर्छु। हाम्रो यो ब्यानरले नै भनेको छ, संसदीय पत्रकार मञ्चको छैटौँ वार्षिक आज नै संसदीय पत्रकार मञ्च गण्डकीले चाहिँ अर्को नयाँ कार्यकालका लागि अध्यक्ष पाउनेछ। सँगै हामीले हाम्रो सिकाइका लागि त्यति बेला चाहिँ माननीय सदस्यज्यूहरू पनि नयाँ हुनुहुन्थ्यो, प्रदेश पनि नयाँ नै थियो र हामी प्रदेशको रिपोर्टिङका लागि पार्लियामेन्टको रिपोर्टिङ गठन गऱ्यौँ। त्यसपछि दर्ता प्रक्रियामा गएर लगातार हामी चाहिँ वर्षेनी विभिन्न प्रोग्रामहरू गर्दै आउँछौँ। कहिले हामी अलि बेसरी कसिएर काम गरेका छौँ, कहिले चाहिँ त्यो अन्य कामहरू जस्तै राजनीतिक निकायको सहयोगमा, सरकार र प्रदेशसभाको सहयोगमा पनि हामीले विभिन्न कार्यक्रम गरेका छौँ। मैले छोटो धेरै मैले लामो समय लिन्न, योभन्दा पछाडि म मञ्चमा आउने छैन। मैले सानो एउटा लिखित यो प्रतिवेदनको रूपमा चाहिँ हामीले के के गऱ्यौँ त भन्ने कुरा मैले कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि लगायत चाहिँ सम्पूर्ण सहभागीज्यूहरूलाई र हाम्रा यो संसदीय पत्रकार मञ्चका सहित चाहिँ पब्लिक नोटिस नै जारी गरेर हामीले सूचना आह्वान गरेका थियौँ। त्यसमा 17 जनाको आवेदन परेको थियो। उहाँहरूको सदस्यता हामीले गत वर्षको साधारण सभाबाट अनुमोदन गरेर उहाँहरू नयाँ सदस्यको रूपमा अहिले इन्ट्री हुनुहुन्छ। हुन त संसदीय पत्रकार छौँ, यी सबै पत्रकारिता क्रियाशील मात्रै रहेको पनि म जानकारी गराउन चाहन्छु। म थोरै मैले यो ब्याकग्राउन्ड बाहेक चाहिँ 2 वर्ष अघि यहाँहरूकै विश्वासका कारण म यस संसदीय पत्रकार मञ्च गण्डकीको अध्यक्ष पदमा निर्वाचित भएको थिएँ। आज 2 वर्षपछि पद हस्तान्तरण गर्ने दिन पनि आइसकेको छ।
बजेट बनाउँदाखेरि हाम्रो बजेटको दायरा हामीले बढाउन सक्ने अवस्था रहेन र माथिबाट आउने रकम पनि वित्तीय समानीकरणका रकमहरू पनि भने जति समयमा अन्तिममा नआइपुग्ने र त्यसलाई हेरेर हामीले बजेट बनाउने, माथिबाट आउने भन्ने आम्दानी हेरेर हामी बजेट बनाउने, तर त्यो पर्याप्त नआउने अथवा जति आउनुपर्ने नआउने, त्यो कारणले गर्दाखेरि समयमा हामीले लगाएका टेन्डरहरूमा पनि अन्तिममा पेमेन्ट गर्न चाहिँ समस्या पर्ने हुनाले अब ग्राउन्ड रियालिटी जे छ हामीले त्यसैमा टेकेर बजेट बनाउनुपर्छ भनेर यो पटक हामीले चाहिँ नि गत वर्षभन्दा अलिकति कम बजेट पनि बन्यो हाम्रो। यो खुसीको कुरा होइन, किनकि सरकारको पर्फर्मेन्स बढ्नु पर्थ्यो अथवा यो वर्ष गत वर्ष 32 हुन्थ्यो भने यो वर्ष 42 पुर्याउन सक्नु पर्थ्यो, 42 अरब पुर्याउन सक्नु पर्थ्यो, तर दुर्भाग्य हामीले घटाउनु पर्यो। तर त्यो घटाउनुको कारण के हो भन्दाखेरि ग्राउन्ड रियालिटीमै बस्नुपर्छ, किनकि हाम्रो प्रदेशमा अहिले झन्डै 16-17 अरब रुपियाँ चाहिँ पुरानो दायित्वको भुक्तानी छ। हरेकचोटि हामीले चाहिँ नि त्यो ग्राउन्ड रियालिटीमा बसेर बजेट बनाउन सकेनौँ भने यो दायित्व बढ्दै जान्छ र अन्ततः अन्य प्रदेशमा भए जस्तै कि 25 गते बन्द हुनुपर्ने खाता 15 गते बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले यो कम्तीमा आर्थिक अनियमितता, आर्थिक अनुशासनलाई चाहिँ हामीले कायम गर्ने प्रयत्न चाहिँ यो पटक हामीले गरेका छौँ। र अब हाम्रो लक्ष्य भनेको के हो भन्दाखेरि हाम्रो आफ्नै आम्दानी चाहिँ कसरी बढाउने, त्यसैले प्रदेशका आम्दानीका क्षेत्रहरू कुन कुन हुन सक्छ ती क्षेत्रहरूलाई लिएर चाहिँ नि हाम्रा कानुन छैनन् भने पहिला हामीले त्यो आम्दानीका स्रोतहरू अर्थात् प्रदेशका आम्दानी बढाउने क्षेत्रहरूलाई चाहिँ हामीले कानुन बनाउनु पर्यो भनेर हाम्रो पार्लियामेन्टले पनि त्योतर्फ चाहिँ नि सरकारले त्यही अनुसार विधेयक लगेको छ र त्यही अनुसार हुन त बन्द होइन, हामीले पारित गऱ्यौँ, तर अहिले सर्वोच्चको आदेश अनुसार त्यसलाई हामीले कार्यान्वयन गर्न अप्ठ्यारो परेको छ। अहिले हामीले खनिज उत्खनन सम्बन्धी चाहिँ कानुन हाम्रो पार्लियामेन्टमा छलफल भइरहेछ, त्यो पनि हामीले आफ्नो आय स्रोतलाई नै बढाउने हिसाब किताबले अगाडि बढाएको हो। र त्यस्तै चाहिँ नि यो लोकल रक्सीलाई ब्रान्डिङ गर्ने जुन विधेयक चाहिँ नि हाम्रो छलफलमा छ, त्यो पनि हामीले प्रदेश सरकारको चाहिँ नि आय स्रोत चाहिँ नि बढाउने किसिमबाट हामीले अगाडि बढाएकै कुराहरू अन्य खालको चाहिँ नि यहाँको विभिन्न हाम्रो यो करको दायरालाई बढाउन सकिन्छ कि भनेर चाहिँ हामीले यो पटकबाट अब राजस्व सङ्कलन छुट्टै कार्यालय अर्थात् अर्थ मन्त्रालयभित्र नै एउटा छुट्टै कार्यालयहरू चाहिँ हामीले त्यो स्थापना गर्ने प्रयत्न गरेका छौँ। यो वर्षदेखि त्यसलाई पनि हामीले जोडेका छौँ। त्यस्तै हामीले चाहिँ प्रशासनिक पुनर्संरचना समिति बनाएको थियौँ। त्यो प्रशासनिक पुनर्संरचना समितिले एउटा रिपोर्ट पनि दिएको छ। त्यो अहिले हामीले क्याबिनेटमा अध्ययनको क्रममा छ र त्यसलाई चाहिँ हामीले छिट्टै लागू पनि गर्छौँ। र त्यसले गर्दाखेरि कि हामी ठुलो मात्रामा अनावश्यक रूपमा अर्थात् अहिले प्रयोगमा नआए पनि सरकारको काम कारबाहीमा कुनै बाधा नआएको जति पनि पदहरू छन् अथवा निकायहरू छन्, कार्यालयहरू छन्, त्यसलाई चाहिँ हामी क्रमिक रूपमा घटाउँदै जाने र सरकारको प्रशासनिक खर्च चाहिँ नि घटाउने प्रयत्नस्वरूप चाहिँ हामीले त्यो कामहरू पनि गरिरहेका छौँ। त्यसैले यी कामहरूको बारे अगाडि ल्याइदिनु होला भन्ने कुरा पनि म आग्रह पनि गर्न चाहन्छु। र अहिले केही हामीले विधेयकहरू दलित सशक्तिकरणका लागि बनेको विधेयक छ, त्यसलाई हामीले अन्तिम चरणमा छलफल गर्दैछौँ। त्यस्तै अपाङ्गताका अधिकारका सम्बन्धमा या अन्य सम्बन्धित निकायसँग लिएर सही सत्य तथ्य समाचार चाहिँ सम्प्रेषण गरिदिनु हुनेछ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। केही कुराहरू चाहिँ नि हामीले मिडियाका लागि पनि गरेका कुराहरू म धेरै भन्न चाहन्न, जे छ यहाँहरूले अनुभव गर्नुभएको छ। हामीले चाहिँ आम सञ्चार विधेयक पारित गरिसकेपछि अहिले प्रेस रजिस्ट्रारको कार्यालय स्थापना गरेका छौँ। विगतमा भन्दा यो वर्ष कम्तीमा पनि पत्रकारिता जगतको लागि केही न केही बढी बजेट चाहिँ नि सरकारले छुट्याएको छ। मैले के भने उहाँहरूलाई भन्दाखेरि तपाईँहरू काठमाडौँमा बसिरहनुहुन्थ्यो, यो पाेखरा सरकार छ कि छैन तपाईँहरूले थाहा पाउनुहुन्थेन। अब बल्ल नेपालभरि सबैले थाहा पायो कि पाेखरामा पनि एउटा सरकार रहेछ भन्ने तपाईँहरूले थाहा पाउनुभयो। त्यस्तै चाहिँ नि यहाँका हरेक गतिविधिहरू तपाईँहरूले जब सम्प्रेषित गरिदिनुहुन्छ तब यहाँ पनि सरकार छ र काम गरिरहेको छ भन्ने कुराहरू चाहिँ थाहा हुन्छ। यसमा चाहिँ नि यहाँहरूको अझ अहिले नगरेको होइन, अझ योभन्दा पनि सशक्त भूमिका तपाईँहरूले निर्वाह गरिदिनु होला। कतिपय कुराहरू हामीले गरेका कुरा सही सत्य 100% छन् भन्ने पनि होइन। हामीले कहिलेकाहीँ नजानेर पनि हामीले चाहिँ नि केही असहज निर्णयहरू पनि हुन सक्ला। त्यसको बारेमा चाहिँ नि यहाँहरूले समयमा नै हामीलाई सचेत गराउनु भयो भने सरकार आफूले गरेको कुनै पनि क्रियाकलापमा सचेत भएर करेक्सन गर्न पनि तयार छ। यसमा यहाँहरूको सकारात्मक सहयोगको चाहिँ अपेक्षाका साथ म यहाँहरू सबैलाई हार्दिक।